हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू भुटान र पिताम्बर फिल्मले आजको दिन बक्स अफिसमा पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, पिताम्बर फिल्म गएको चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरु, पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर चलचित्र विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन हिजो 15 दिनसम्मको लगभग 3 करोडभन्दा माथिको देखिएको छ भने यो फिल्मको वितरकले भने रिलिजको 6 दिनमा यो फिल्मले 3 करोडको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र हिजो 15 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट पिताम्बर फिल्मले बक्स अफिसमा 16 दिन पार गर्दैछ। आज 16औं दिन यो फिल्मको अकुपेन्सी एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी पिताम्बरको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ। सोजहरू त छ है, सोजहरू त्यति खासै नराम्रो छैन। 3 सोज छ, 2 सोज, कुनै कुनैमा 1 सोज पनि छ है, नभएको त होइन, तर जस राम्रै सोज तेस्रो हप्तामा यो फिल्मले पाएको छ। हेरौँ एडभान्स बुकिङ कस्तो भइरहेछ। एपक्युबमा 8:30 को सो, कति साह्रो ढिलो ओपन भएको। यहाँ चाहिँ त्यति खासै रहेनछ, एक दुईवटा मात्रै रहेछ 8:30मा। भक्तपुरमा 8:30 को सो, आम्मामा के साह्रो लोड लिएको यो। यहाँ लगभग 10-12% रहेछ। लभिङ मलमा 8 बजेको सो, यहाँ चाहिँ राम्रो रहेछ, 30-35% अकुपेन्सी छ। बिग मुभिजमा 8:45 को सो, यहाँ पनि ठिकै रहेछ, 10% लगभगको रहेछ। सिने रोयलमा 9:15 को सो, यहाँ चाहिँ फाटाफुट्टा छ दुई चारवटा। सिभिल महलमा 11:15 को सो हो। 11:15मा के छ सिभिल महलको? लास्टै लोडले लास्टै, आम्मामा यहाँ दुई चारवटा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। जलमामा 9:15 को सो, यहाँ नि दुई चारवटा भइरहेछ। कालीमाटीमा वान सिनेमाज कालीमाटी माथिको लाइन भइरहेछ। कृतिपुरमा 11 बजेको सो, कृतिपुर सिनेप्लेक्स यहाँ छैन। पोखरा ट्रेड मल 12 बजेको सो छ यो, यहाँ फाटाफुट्टा भइरहेछ। वान आइप्लेक्स मल, वान सिनेमाको आइप्लेक्स मलमा बिहानको सो छ, दुई चारवटा भइरहेछ 9:30 को सोमा। अरू बिहानीको सोहरू न्यु रोडमा 9:30 को सो, यहाँ एउटा मात्रै भइरहेछ। अनि त्यसो 11 बजे विराटनगरमा 11:15 को सो, यहाँ छैन, खाली छ। यो चाहिँ डिम्याक्समा चाहिँ यो दिउँसो रहेछ, 1:30 को सो छ, अहिले छैन खासै। अनि 9 बजे सिके सिनेमाजमा 9 बजेको सो हेरौँ, यहाँ फाटाफुट्टा दुई चारवटा देखिएको छ। सामाकोसीमा 8:45 को सो, हाइट कुनै त पुरै चाँडो हुन्छ, कुनै चाहिँ कस्तो ढिलो ओपन भएको यो, यहाँ दुईवटा मात्रै भइरहेछ। बुटोलमा 12 बजेको सो फ्रेन्च सिनेमाज, दुई चारवटा देख्न सक्नुहुन्छ। सिटी सिनेमामा 12:30 को सो छैन। एनआईको केएसआरमा 8 बजेको सो छैन, खाली छ, 8:30 को सो। बुटोलमा 8:45 PM रहेछ, यो बेलुका रहेछ, यो चाहिँ बुटोलको दुईवटा भइरहेछ। अरू बिहानको खासै छैन। यहाँ भक्तपुरमा 11:30 को रहेछ, खाली छ। यहाँ सिजी मलमा 11:45 को खाली छ। ओम्याक्समा 12 बजेको सो खाली छ, छैन अरू खासै। बिहानी अकुपेन्सी त्यही हो, ठिकठाकै छ। कुनै कुनै हलहरूमा राम्रै देखिएको छ भने कुनै हलहरूमा कमजोरी छ। अब बिहानीको यतिको ठिकठाकै छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ हेरौँ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, पिताम्बर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। दुई चारवटा हलहरूमा एडभान्स बुकिङ बिहानको राम्रै देखिएको छ, तर अरू हलहरूमा भने चाहिँ फिल्मको बिहानको एडभान्स बुकिङ ठिकठाकको मात्र देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथि देखिएको छ, तर दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी 30% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 16औं दिन पिताम्बर फिल्मले बक्स अफिसमा लगभग 5 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ भुटान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, भुटान फिल्म हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। तर हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको एडभान्स बुकिङ पनि निकै नै कमजोर भएको थियो। यसै कारणले गर्दाखेरि यो फिल्मको हिजो बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने भए 5% को पनि पुगेको थिएन भने नाइट सोसम्म ओभरअल अकुपेन्सी लगभग 10% को मात्र देखिएको थियो। यसै कारणले गर्दा हिजो पहिलो दिन भुटान फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट भुटान फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी भुटान फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ। हिजोको दिन त एकदम कमजोर ओपनिङ गरेको छ, आज दोस्रो दिन कतिको चलिरहेछ। सोजहरू त ठिकै छ यी। अब बुकिङ चेक गरौँ कस्तो भइरहेछ। बिहानको पाथिभरामा 11:30 को सो छैन, एउटा सोज पाएको छ 11:30मा, त्यो पनि छैन। सिजी महलमा 8:45 को सो, यहाँ चाहिँ 8-10% रहेछ। बुटवलमा 8:30 को सो, यहाँ पनि लगभग 8-10% छ बुटवलमा 8:30 को सोमा। हिजोको भन्दा त अलि देखियो है यतिको चाहिँ, नत्र हिजो त यतिको पनि थिएन। छैन, यहाँ बिहान 9 बजेको सो खाली छ। सामाकोसीमा 8 बजेको सो, 8:30 को सो सिटी स्क्वायर, यहाँ पनि 5% लगभगको छ। यहाँ सिके सिनेमाजमा 8:15 को सो, यहाँ दुई चारवटा छ। डिम्याक्समा 11:15 को सो, दुई चारवटा छ, त्यतिखेरसम्म बढ्न सक्छ। न्यु रोडमा 9:15 को सो, यहाँ पनि दुई चारवटा छ। वान सिनेमाज आइप्लेक्समा यहाँ चाहिँ राम्रो रहेछ ल, 15-20% को अकुपेन्सी रहेछ। अर्को 11 बजेको सोमा हेरौँ, 11 बजेको खाली छ। ट्रेड मल पोखरामा यहाँ दुई चारवटा छ। कृतिपुरमा बिहान 8 बजेको सो, यहाँ एक दुईवटा छ, अलि खाली छ। कालीमाटीमा 10 बजेको सो, यहाँ दुई चारवटा छ। जल्मामा 9 बजेको सो, यहाँ पनि दुई चारवटा छ, 5% लगभगको छ। सिभिल महलमा 2 बजेको 9 बजेको सो छैन, एक दुईवटा मात्रै छ 9 बजेको सोमा सिभिल महल। सिने रोयल 9:30 को सो बिहान खाली छ, छैन। बिग मुभिजमा 9 बजेको सो, यहाँ अलिअलि रहेछ, 8-10% को रहेछ। लभिङ महल 8:30 को सो, यहाँ चाहिँ अलि राम्रो रहेछ ल, 25-30% को अकुपेन्सी रहेछ 8:30मा। 11:30 को पनि हेरौँ त, फाटाफुट्टा भइरहेको रहेछ, यहाँ चाहिँ हल्का देखियो। भक्तपुरमा 8:45 को सो, यहाँ पनि रहेछ जे होस् ल, 10-15% को यहाँ पनि छ। 10:30 को 11:30 को सो पनि छ, हेरौँ त्यसमा कस्तो छ। यहाँ फाटाफुट्टा भइरहेछ। एफक्युबले जम्मा एक सोज मात्रै रहेछ त, हिजो त अलिक बढी थियो, अलिक घटाएछ सोज, यहाँ छैन। मिड टाउनमा 11:30 को सो, यहाँ नि छ अलिअलि, 8-10% को छ मिड टाउनमा। इन्फिनिटीमा 8:30 को सो छैन, खाली छ। स्काइलाइनमा 11:45 को सो खाली छ। वान स्टपमा 8:15 को सो छैन, खाली छ, अलिअलि फाटाफुट्टा छ। यहाँ बागेश्वरीमा यहाँ हामी देख्न सक्छौँ 8 बजेको सो होला लगभग मेरो विचारले, खाली छ। इलाइटमा चाहिँ 9:15 को सो, 45:15 को सो चाहिँ हाउसफुल रहेछ है। यो अब केले बुक गरे भन्ने कुरामा हो। इलाइटमा यी हाउसफुल छ। अब 12:30 को सोमा के छ, खाली छ। सायद केही ऊ होला, कुनै कलाकारहरूलाई फिल्म देखाउनलाई बुक गर्छन् नि हल निर्माताले, त्यस्तै होला सायद मेरो विचारले। इटहरीको इलाइट चाहिँ हाउसफुल रहेछ। डिएममा 12 बजेको छैन, फाटाफुट्टा छ। छाया सेन्टर 8:45 को फाटाफुट्टा छ।
हिजोको तुलनामा त दुई चार केही हदसम्म अलिअलि चाहिँ राम्रो देखिएको छ एक दुईवटा हलहरूमा, न त त्यस्तो खासै देखिएको चाहिँ छैन। अब दिउँसो र इभिनिङसम्म कतिको बढ्छ हेरौँ, अवश्य बेलुका हामी तपाईँलाई जानकारी गराउने नै छौँ। साथीहरू, भुटान फिल्मको पनि एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजोको तुलनामा आज बिहान केही हदसम्म राम्रो भने पक्कै पनि देखिएको छ। दुई चारवटा हलहरूमा लगभग 20 देखि 30% अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी भने लगभग 5 देखि 8% देखिएको छ। तर दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी लगभग 20% रहने देखिरहेको छ। यसै कारणले गर्दा आज दोस्रो दिन भुटान फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै राम्रो भयो भने यो फिल्मले लगभग 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू भुटान र पिताम्बर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।